जापान स्थित रासोपाको प्रवास नेपाली सम्पर्क विभागद्वारा सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति। शाहीको अभिव्यक्तिले लोकतान्त्रिक अधिकार प्रयोग गर्ने नागरिक तथा रासोपाका समर्थकको सम्मानमा आँच पुगेको ठम्याई आफ्ना अभिव्यक्तिको आत्मसमीक्षा गर्दै सार्वजनिक रूपमा क्षमा याचना गर्न माग।
ज्ञानेन्द्र शाही केही दिनदेखि कर्णाली प्रवासी संघको निमन्त्रणामा जापान भ्रमणमा छन्। भ्रमणकै क्रममा उनले फेसबुक लाइभ मार्फत प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ तथा रासोपा सभापति रवि लामिछानेमाथि तीव्र आलोचना गरिरहेका छन्।
खै कहाँ थियो दम छ तिमीहरूको? सामाजिक सञ्जालमा कराएको छ, मान्छेलाई तपाईँको भ्रमित पारेको छ, दुनियाँ गरेको छ, के छ? हेर आयो अर्को मेरो कथावाला, को आउँछ? वडा अध्यक्ष जितेर आवन, सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। टिओबीका ग्याङहरू र यी खरानेका सन्तानहरू र अर्को के अरे सहकारी ठगहरू यिनीहरू। अहिले पनि भन्छु, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी है, तिमीहरूकै पार्टीलाई 421 भोटमा रोकेर आएको।
माल खाएर बोल्दा रहेछन् कि दाल पिएर बोल्दा रहेछन् भन्ने कुरा चाहिँ हाम्रो माननीय ज्ञानेन्द्र शाहीज्यूले एकदमै प्रष्ट बनाइदिनु भएको छ। साथीहरू, हिजो सडकमा रैलो मचाएर, सदनमा रैलो मचाएर चाहिँ माल खाएर काम गर्छन् क्या हो केटाहरूले, कसरी यस्तो बोल्न सक्छन्, कसरी यस्तो गर्न सक्छन् भनेर रासोपालाई तपाईँले जसरी उयो अपमान गर्दै हुनुहुन्थ्यो नि, अनि हिजो राति त्यो जापानबाट फेसबुक लाइभमा चाहिँ के दालै पिएर बोल्नु भएको थियो तपाईँले चाहिँ त्यसरी, अनि बिहान जुरुक्क उठेर त्यो दालको धङधङैले छोडिसकेर भिडियो जताततै छाता छुल्ल भएर आइसकेपछि चाहिँ अनि पुरै डिलिट गर्नुभयो। अनि तपाईँ त पुरै ढुङ्गे युगकै मान्छे हो कि क्या हो? त्यो भिडियो त तपाईँको मोबाइलबाट पो तपाईँले पो डिलिट गर्नुभयो त तपाईँको अकाउन्टबाट। सामाजिक सञ्जालमा त छाप छाप त्यो दुनियाँले हेरिरहेका छन् नि त, तपाईँहरू त माननीय हो। हामी जस्तो सर्वसाधारण व्यक्तिहरूको फोटो भिडियो त मान्छेले उठाउँछन् भने तपाईँहरू माननीयहरूले कहाँ के बोल्दै हुनुहुन्छ, कस्तो खालको गतिविधि देखाउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्ने कुराहरू याद हुँदैन हामीलाई, यो हुँदैन। 12 बजी रातिसम्म पनि तपाईँहरूको फोटो भिडियो हेरेर बस्छौँ हामी, किनभने हामीले रोजेर चुनेर त्यो ठाउँसम्म पुर्याएको व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ किन अकस्मात यसरी आदि तार खुस्केको जस्तो हुनुभयो? अनि जापानमा निकै राम्रै खालको कडै खालको दाल पाइँदो रहेछ, तपाईँ त माल खानुहुन्न सायद, होइन? त्यही भन्दै हुनुहुन्थ्यो। अनि बिहान निन्द्राले छङ्ग छोडेर दालको धङधङैले पनि च्वाट्ट छोडिसकेपछि यसो टिकटक मोबाइल खोलिसक्ने बित्तिकै बुटुङ टुङ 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 तपाईँको फर्युमा भिडियोहरू आउन थाल्यो। तपाईँले बोलेको त तपाईँले बिर्सिहाल्नुभयो, किनभने दाल खानुभएको थियो नि त दाल। अनि त्यस पछाडि चाहिँ यसो उठेर निन्द्राबाट बिउजिसकेपछि चाहिँ अनि सबै भिडियो डिलिट गरिदिनु भएको त। आफूले बोलेर आफ्नो तर्कको आफैले एन्सर दिन सकिँदैन, प्रश्नको एन्सर दिन सकिँदैन, बोलेको कुरामा दमदारसँग एन्ट्री गर्न सकिँदैन भने अनि किन बोल्नु पर्यो हौ तपाईँहरू, किन बोल्नु पर्यो? चुपचाप लागेर बस्ने, लाज पनि छैन।
जो केही अघिसम्म रासपाका उपसभापति स्वर्णिम वाग्लेको मात्रै कट्टर आलोचना गर्नुहुन्थ्यो, अहिले प्रधानमन्त्री, गृहमन्त्री, पार्टी सभापति सबैमाथि खनिन थाल्नुभयो। कुन कुराले तपाईँलाई भड्कायो भन्नुहोस् त?
अनि म उहाँहरूसँग खनिएकै होइन, उहाँहरूको व्यक्तिगत कुरा मलाई कुनै समस्यै छैन है। अब मैले भन्न खोजेको के हो भने संसदमा कसैमाथि प्रश्न गरेपछि उनीहरूका व्यक्तिगत चरित्र हत्या गर्ने ग्रुपै बनाएर सचिवालय खडा गरेर होइन मान्छेहरूको चरित्रमाथि त हमला गर्नु भएन नि त।
रासपालाई लक्षित गरेर खराने ग्याङ, टिओबी ग्याङ, गजेडी ग्याङ भनेर भन्नुभएको छ नि। अब हामीलाई र आम दर्शकहरूलाई के बुझाइदिनुहोस् भने टिओबी ग्याङमा को को पर्छन्, यसको लिडर को हो, खरानी ग्याङमा को को पर्छन्, यसको लिडर को हो, गजेडी ग्याङमा को को पर्छन्, यसको लिडर को हो, जनतालाई स्पष्ट रूपमा बताउनुहोस्।
त्यो राष्ट्रसभालाई भन्यो।
अब तपाईँले बोलिसकेपछि बताउने भयो।
अब टिओबी ग्याङ भनेको माइतीघर मण्डलादेखि सिंहदरबार जलाउने ग्याङ हो है। त्यहाँ जो तपाईँले देखिराख्नु भएको छ, नेपालका सबै भिडियोलाई थाहा छ है। अब तपाईँको खराने ग्याङमा त्यसपछि आगो लगाउने र त्यसपछि अगाडि बढ्ने हो। अब सहकारी ठगहरूको ग्याङ त्यसैभरि छ, बुझ्नुभयो?
अनि गजेडी ग्याङ भने चाहिँ को?
गजेडी ग्याङ भनेको अब गाँजा खाएर दौडेर जे मन लाग्यो त्यही गर्ने, राज्य सत्तामा तपाईँको जे मन लाग्यो त्यही गर्ने, आफूलाई जे मन लाग्यो त्यही ठिक गर्ने, त्यो हो।
तपाईँले भनेका यी ग्याङहरूको लिडरहरू को को हुन् त? 1 2 3 स्पष्ट रूपमा भन्नुहोस् त। अब तपाईँले गए राति रासपाका समर्थकहरूमाथि जुन प्रकारको रोष प्रकट गर्दै भिडियोमा बोल्नु भएको थियो नि, त्यो सामग्री तपाईँले हटाउनु भएको छ भने तपाईँले स्पष्टै भन्नुभएको छ नि घन्टेका ग्याङहरू भनेर भन्नुभएको छ त।
हो, त्यो अब छ त त्यहाँ जो भिडियो बनाउनेहरू त त्यहाँ त घन्टाका केन्द्रीय सदस्य केन्द्रका सबै के फरक पर्छ र?
त्यो भन्नुको अर्थ त रासपाकै समर्थक भनिएको हो नि त।
माओवादी काङ्ग्रेस एमालेसँग भेटेर आयो हामी।
अलिकति डर छैन सामाजिक सञ्जालमा योभन्दा बढी आक्रमण गर्न?
के फरक पर्छ? के डर हुन्छ? के डर हुन्छ र? फिजिकली रूपमा मान्छेहरू गोली हान्न आएर डर भएन, यिनीहरूलाई सामाजिक सञ्जालमा लेखेर डर हुन्छ र?
जापानमा दुःख छ, जापानमा गाह्रो छ, जापान नआऊ है भन्दा तिमीहरू विश्वास मान्दैनौ होइन? ज्ञानेन्द्र शाहीलाई हेर, जापान आएको 2 दिन भएको छैन, उहाँ डिप्रेसनमा गइसक्यो। भिजिट भिसामा जापान घुम्न आएको मान्छेहरूको त यो हाल छ भने झन् 17-18 लाख रुपियाँ ऋण गाडेर जापान आएको स्टुडेन्टहरूको के हाल होला? यो जापान ठाउँ नै त्यस्तै हो क्या, जो आयो डिप्रेसनमा गयो, जो आयो डिप्रेसनमा गयो। जापानमा पाइला टेक्यो कि डिप्रेसनमा गयो क्या मान्छे। त्यसैले नेपालबाट जापान स्टुडेन्ट भिजामा आउन लागेको स्टुडेन्टहरू ज्ञानेन्द्र शाहीलाई हेरेर चित्त बुझाउ, सिक केही ज्ञानेन्द्र शाहीबाट। देख्यौ नि ज्ञानेन्द्र शाहीको हालत जापानमा अहिले के भइरहेको छ। यस्तै हो क्या यो जापान। ज्ञानेन्द्र शाहीको वरिपरि गार्डहरू लागिरहेको है, यहाँ फेरि जापानमा सुसाइड गर्ने केसहरू धेरै छ, फेरि गाह्रो हुन्छ। अनि त्यो ज्ञानेन्द्र शाहीलाई त्यो लोकल ट्रेनमा चढाएर लग है, कहाँ लग्ने हो? त्यो प्लेन सिनखानसेन त्यो कारहरूमा चाहिँ नलग, थाहा होस् न त्यो कुन कुनाबाट ट्रेन छिर्यो र कुन कुनाबाट निस्क्यो भन्ने पनि थाहा होस् न। यहाँको विकासहरू देखेर फेरि नेपालमा गएर के गरिहाल्छन् कि, के सोचिहाल्छन् कि, त्यो लोकल ट्रेनमा लगेर जाऊ, कति गाह्रो छ स्टुडेन्टहरूलाई भनेर थाहा होस् न उसलाई पनि। त्यही भएर जापान ठाउँ नै यस्तै हो, जो आयो डिप्रेसनमा गयो, जो आयो डिप्रेसनमा गयो। त्यसैले जापान नआऊ, गाह्रो छ। ज्ञानेन्द्र शाहीलाई हेर है।
माननीय ज्ञानेन्द्र शाहीज्यू, हिजो गेम हेर्ने सिलसिलामा अलि लामो समय जागरण बसियो के अरे, तपाईँको लाइभ हेर्ने मौका मिल्यो। अनि तपाईँको लाइभ पुरै सुनिरहँदा एउटा कुरा के लाग्यो भने तपाईँको चेतना स्तर चाहिँ जिरो लेभलको लाग्यो मलाई। अब कसरी भन्नु होला, पुरा सुन्नुहोस् है। तपाईँ एउटा माननीय जस्तो मान्छे, संसद मान्छे, तपाईँका समर्थक छन्, रासोपाका समर्थक छन्, समर्थक समर्थक बीच सोसियल मिडियामा केही भनाभन हुन्छ, एउटाले अर्कोलाई नराम्रो, अर्कोले अर्कोलाई नराम्रो भन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। त्यो विषयलाई लिएर तपाईँ माननीय जस्तो मान्छेले म खराने ग्याङ होइन, म सहकारी ठगेर आएको होइन, म पानी बाँडेर टिओबी सिओबी होइन, सिंहदरबार जलाएर आएको होइन, भकाइदा जितेर आएको, म डराउन्न भन्नुभयो। अनि बालेन सुदन रवि चाहिँ के गरेर आएको हुन् त? समानुपातिकमा परेर अथवा भोट किनेर? यही 2/3 जनताले 182 सिटसम्म दिने हैसियत यही जनताले दिएका होइनन्। तपाईँ राष्ट्रवादी मान्छे, संसारभरिको एकदम राष्ट्रप्रेमी मान्छे, तपाईँलाई किन एक सिट दिए मुस्किलले? त्यसलाई स्वीकार्नुहुन्छ? अनि अर्को कुरा, सिंहदरबार जलाएर आएको होइन, देश खरानी बनाएर आएको होइन भन्ने सन्दर्भमा तपाईँले, म त राजावादी हुँ होइन, देशमा राजतन्त्र आउनुपर्छ भन्ने मान्छे हुँ, म यसरी आएको सरकारसँग म सामेल हुन्न, म तटस्थ बस्छु भनेर चुनावमा नहोमिन पर्थेन र किन उभिएर संसद भएर आउनुभयो त नि? तपाईँको राष्ट्रभक्ति त यहीँ देखियो नि होइन? अनि अर्को कुरा, देश खरानी बनाउने सिलसिलाको कुरा गर्दाखेरि हिजो राजा वीरेन्द्रको परिवार वंश विनाश भएको बिर्सिनुभयो। दुनियाँ सेना सेक्युरिटीको साथमा सारा संसारको सर्वोच्च अधिकार नेपालको अधिकार राजासँग थियो। त्यो बेलामा वंश विनाश भएको देश हो यो। अनि कुन रूपमा को कोले आएर कुन कुन पार्टीकाले कसरी देश खरानी बनाएर रासोपालाई दोष लाए, जनताले स्पष्ट रूपमा बुझेका थिए र त रासोपालाई भोट दिए। यदि जनताले मान्थे यो सहकारी ठग हो, यो पानी बाँडेर आएको, यो देश जलाएर आएको भन्ने हुन्थ्यो भने तिनीहरूलाई भोट दिन्थे र तपाईँलाई दिन पर्ने हो नि, तपाईँ यस्तो राष्ट्रवादी मान्छे। अनि तपाईँको रिस कन्टेन्ट क्रिएटर र फेसबुक युजरसँग हो कि सुदन बालेन रविसँग हो? तपाईँले त आफ्नो विचार दृष्टिकोण त संसदमा राखेर डिबेट गर्ने हो नि त। तपाईँलाई आएका कमेन्टलाई तपाईँले स्वीकार गर्न सक्नुहुन्न। हामी जस्ता युजरलाई त अनेक आउँछन्, खै हामीले त स्वीकार गरेका छौँ। तपाईँलाई त्यस्तो रिस उठ्यो, तपाईँको एकदम जगजगी गाउनु पर्थ्यो। अनि आफ्नो हिस्ट्री किन बिर्सिनु भयो त नि तपाईँले? तपाईँको हिस्ट्री जनतालाई थाहा छैन र? तपाईँको ब्याकग्राउन्ड के हो, तपाईँ कति पढ्नु भएको छ, हिजो तपाईँले के के कुरा झुट बोलेर आएर विनय जङले तपाईँको सबै वास्तविकता खोल्दै अहिले पनि हिजो आज पनि स्ट्याटसबाट तपाईँको विरोध गरिरहेछन्। हिम्मत आँट साहस भए विनय जङलाई गाली गर्नुहोस् न, ऊ सँगसँगै बसेर होइन भन्ने तर्क गर्नु न। तपाईँको बारेमा त उसलाई थाहा रहेछ त सबै कुरा होइन? तपाईँ को कोलाई गाली गरेर साथ दिलाउँछ? तपाईँको मानसिकता जनताले बुझ्दैनन् र तपाईँ कुन आधारले रिस गर्नुभएको छ देशको भनेर। अनि हिजो राजा ल्याउँछु भनेर गरेको आन्दोलनमा दुईजना पत्रकार एउटा घरभित्र थुनिएर जलेर बाफिएर निसासिएर मरेको के बिर्सिनु भयो? तपाईँले बिर्सिनु भयो होला, जनताले बिर्सेको छैनन्। अहिले गणेशको कुरालाई लिएर तपाईँको कत्रो घेक्रो खोलाएर त्यसको न्यायको निम्ति बोल्नुभयो, हिजो ती दुईजना पत्रकारको निम्ति बोल्नुभयो? बोल्नुभयो भने भन्नु। अनि यो कुरा जनताले बुझे छैनन् भनेर तपाईँ एउटा कन्टेन्ट क्रिएटरको कुरालाई लिएर लाइभमा आएर खराने ग्याङ सहकारी ठग, कहाँ प्रमाणित भयो सहकारी ठग भएको? कुन चाहिँ अड्डा अदालतले गर्यो? अब अहिले आएर त ल रासोपाले आफैले आफैलाई दुधले नुहाइदियो होला। पहिला पनि सूर्य थापा लगायतको टिम समितिले कुन एक ठाउँमा रविलाई दोषी देखाउन सक्यो ल भन्नु नि त, यहाँनिर रवि दोषी देखियो भनेर। सबै देख्दै बुझ्दै भोग्दै आएको भएर जनताले चुनेको पार्टीलाई तपाईँले तुच्छ शब्दले गाली गर्दा समर्थकले अनि छोड्छन् त तपाईँलाई? तपाईँ एक सिट ल्याउनु भएकोलाई त समर्थकले बाघले खाम्ला झैँ गरेर घृणित कार्य गर्छन् भने 182 सिट ल्याएको त समर्थक पक्कै धेरै छन्, 2/3 जनता त पक्कै धेरै छन्। एक दुईटा कुरा बढी नै भन्छन्। सहन सक्ने क्षमता राख्नुहोस्। बोल्न सबैलाई आउँछ, काग बाटो भएर गु खान्छ, पाडो लाटो भएर दुध खान्छ। त्यही हो तपाईँ र सुदनमा फरक। सुदन हिजो नबोली नबोली हामीले पनि जेनजी आन्दोलनभन्दा पहिला सुदनलाई चिनेको थिएनौँ खासै धेरै। ऊ लाटो भएर गृहमन्त्री पड्कायो, तपाईँ अचम्मै बाटो काग भएर गु खाइरहनु भएको छ। यसलाई स्वीकार गर्न नसकेर अझ थोत्रा गाला बजाउनुहुन्छ तपाईँ। यो जनताको आँखामा छारो हाल्ने कुरा छोडिदिनुहोस्। आफ्नो वेट राख्नु छ भने यस्ता झिना मसिना कुरालाई लिएर होइन, देश बनाउने कुरामा आफ्नो विचार राख्नुहोस्।
यो ज्ञानेले रातारात भयो जति आफ्नो इज्जत सबै फ्यालेछ कि होइन। म त सुतेर उठेको, उठ्दाखेरिमा पुरै तल्का पिटिसकेको रहेछ कि होइन। जापानमा कुन ब्रान्डको रक्सी पाइन्छ यस्तो कडा भनेको कि होइन। यो मान्छेले खान चाहिँ खायो, खत्रै ब्रान्डको रक्सी खाएछ होइन। रातारात जे मन लाग्छ आएको छ, बोलेको छ होइन। यसले साइबर केस गर्ने रे क्या खुलित त। देशको प्रधानमन्त्रीलाई गौँचडी भनेर आरोप लगाएको छ, गृहमन्त्रीलाई टिओबी भनेर आरोप लगाएको छ, सबैभन्दा धेरै सिट जितेर गएको पार्टीको सभापतिलाई चाहिँ हुन्छ नि सहकारी ठग भनेर चाहिँ आरोप लगाइराखेको छ क्या। ज्ञानी तैँले लगेर प्रमाण दे, तैँले प्रमाण दिस् भनेदेखि नि तेरो भक्तिगान सधैँ गाएर हिँड्छु क्या म, होइन भनेदेखि जे मन लाग्छ त्यही बोल्दिने। म बालेन सरकारलाई यही भिडियो मार्फत के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरिमा यो मान्छेलाई तत्काल नेपाल झिकाइहाल्नुपर्छ है। होइन भनेदेखि यसले हुन्छ नि यही रक्सीको तालमा आफ्नो त इज्जत फ्याल्छ फ्याल्छ, सारा नेपालीहरूको पनि हुन्छ नि आजसम्म भएको इज्जत चाहिँ यो मान्छेले जापानमा त्यहाँ मिट्टीमै मिलाएर आउनेवाला छ। यो मान्छे यत्तिकै सुध्रिनेवाला छैन है। सुर्खेतमा त्यत्रो पिटाइ खाँदा नसुध्रेको मान्छे, चितवनमा त्यत्रो पिटाइ खाँदा नसुध्रेको मान्छे होइन, यसले धेरै घन्टै घन्टै भन्दै हिजो अब हुन्छ नि त्यो भिडियोभरि अब त्यो बोलिराखेको मैले सुनेँ क्या होइन। त्यो सुन्दै गर्दाखेरिमा यसलाई नेपालमा बोलाएर होइन, यसलाई घन्टीको धेरै नै माया रहेछ। 10 किलोको घन्टी यसो घाँटीमा झुन्नाएर 10 चोटि चाहिँ त्यो सारा त्यो टुँडी खेल परिक्रमा गरायो भनेदेखि चाहिँ बल्ल यो मान्छे सुध्रिन्छ होला, होइन भनेदेखि यो मान्छे सुध्रिने छाँट मैले देखेको छैन क्या। अनि यसले फेसबुकमा के भनेर पोस्ट गरेको रहेछ भन्दाखेरिमा यो हुन्छ नि रासोपाको समर्थकहरूले चाहिँ पुरै अब अपशब्द प्रयोग गरेर चाहिँ गालीहरू गर्छन् भनेर अब भनिराखेको रहेछ क्या। मैले एउटा पनि अपशब्द जिन्दगीमा मैले प्रयोग कहिले गर्दा पनि गर्दिनँ, मलाई त्यो गर्न मन पनि छैन। मैले यसको भएको कुराहरू गरेर मैले भिडियो बनाउँदाखेरिमा यो मान्छेले आएर मलाई यो मेसेज गरेको थियो कि होइन। अब यो मेसेज हेर्नुहोस् न, अनि यसले आदर्शको कुरा गर्न सुहाउँछ भनेको कि होइन। यो मान्छे माननीय बन्न लायक मान्छे नै होइन भनेर मैले बार बार भनिराखेको हुन्छु क्या। मान्छेहरू अझै पनि यसको पछाडि अब कुदिराखेका हुन्छन् होइन। खै अब किन कुद्छन् मलाई थाहा भएन। यो मान्छे रातारात आएर यसरी अब किन बौलाएको थाहा छ? किन भन्दाखेरिमा यसलाई हुन्छ नि मान्छेहरूले जापानबाट बहिष्कार गर्नुपर्छ, ए जापानवासी हो, यो ज्ञानेन्द्र शाहीलाई तिमीहरूले त्यहाँ नराख भनेर सबै मान्छेले आवाज उठाइसके पछाडि मान्छेहरूले पनि फेरि यत्तिकै बोलेको होइन नि। किन बोलेको भन्दाखेरिमा यही ज्ञानेन्द्र शाहीले हिजो हुन्छ नि तपाईँको विदेशमा भएको मान्छेहरूले नेपालको बारेमा चिन्ता लिन आवश्यकै छैन, विदेशमा भएको मान्छेहरूले केही बुझ्दै बुझ्दैनन् होइन, यिनीहरूलाई देशको माया नै छैन भन्ने हिसाबले यही मान्छेले बोलेको थियो क्या। अनि यो विदेशमा किन आउने हो र भनेको क्या होइन। विदेशमा भएको नेपालीहरूसँग त्यो साक्षात्कार गर्न भन्दै किन आउनु पर्यो, यसलाई बहिष्कार गर्न पर्दैन? हिजोसम्म त मैले हुन्छ नि अब यसलाई बहिष्कार गर्न हुँदैन, किनकि अब जे भए पनि अब जसले भोट हाले पनि माननीय हो, देशको पनि इज्जत हुन्छ भनेर मैले भनेको थिएँ। अब आज कता कार्यक्रम भनेको छ, यसलाई चाहिँ त्यहाँबाट खेदाउनु पर्छ साँच्ची नै भनेको क्या होइन। जे मन लाग्यो त्यही बोलेको छ, यस्तो नि हुन्छ यार। हे साइबर केस गर्ने, यसले साइबर केस गर्यो, ल ल कसलाई गर्दो रहेछ गर त ल जा, देशको प्रधानमन्त्रीलाई गौँचडी भन्ने अधिकार तँलाई कसले दियो भनेको क्या। यसले अब अर्को के भनिराखेको मैले सुनेको थिएँ भन्दाखेरिमा खरानी ग्याङ खरानी ग्याङ यसले धेरै नै अब त्यहाँ उच्चारण गरेको थियो क्या। यो खरानी ग्याङ, यो संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जलाउनेमा सबैभन्दा पहिला कसैलाई समाउनु पर्छ, कोही दोषी छ भनेदेखि यो ज्ञानेन्द्र शाही नै हो क्या होइन। अब अहिले यो अलिकति बाठो बनेर हुन्छ नि त्यो साइड हट्न खोजेको छ, यो मान्छे पछाडि हटेर त जोगिनेवाला छैनस् क्या। त्यतिखेर नै हुन्छ नि यसले के भन्थ्यो भन्दाखेरिमा मलाई चाहिँ नजरबन्दमा राखेको छ यो केपी ओलीको सरकारले, मलाई कोठाभित्र थुनेर राखेको छ, तपाईँहरू आन्दोलनमा जानुहोस् भनेर हुन्छ नि। ए ल है अब आन्दोलनकारीहरू चाहिँ शेरबहादुर देउवाको घरमा पुगे, केपी ओलीको घरमा पुगे, सर्वोच्चमा पुगे, तपाईँहरू पनि जानुहोस् भनेर कोठाभित्रबाट सबै अपडेट गराउने मान्छे भनेको यो ज्ञानेन्द्र शाही हो क्या। यो जोगिन खोजेर हुन्छ, यो कतिको सम्मको अवसरवादी हो भन्ने कुरा हामीलाई थाहा छैन। राजाको टाउको बेचेर हिजो हुन्छ नि पुरा त्यहाँ अब कमेन्ट गर्ने मान्छेहरूलाई तिमीहरूले वडा अध्यक्ष जितेर आइज, मैले त हुन्छ नि तिमीहरूकै घन्टेको सांसदलाई कति मतले हराएर आएको हो भनेर यसले बोलिराखेको थियो क्या। राजाको टाउको बेचेर तैँले चुनाव जितेर आएको होस् क्या, सिङ्गल सिङ्गल भिन्न ल कसैसँग गएर भने क्या, तैँले जितिछस् भने बल्ल मसँग आएर कुरा गर क्या। जे मन लाग्यो त्यही बोलेको छ, आनन्द छ क्या यो मान्छेलाई, दिमाग नै छैन, टेन्सन नै छैन भनेको यसै होइन रहेछ क्या होइन, जे नि बोल्दिने यार। अनि अर्को के भन्दै थियो यो मान्छेले क्या, म यो सुन्दाखेरिमा पनि मलाई हाँसो लागिराखेको थियो क्या। ए अनि अर्को म तपाईँहरूलाई यही भिडियोमा एउटा के खुलस्त पारिदिन्छु भन्दाखेरिमा यो मान्छे जस्तो अवसरवादी कोही पनि छैन क्या। यो मान्छेले अब जमानामा म पार्टी साटी खोल्दिनँ, म पार्टीमा जाँदिनँ भनेको मान्छे हुन्छ नि, आफूले नखोले पनि अब राप्रपा अब पहिले दर्ता भएको पार्टीमा जान्छु भन्न खोजेको थियो होला होइन। अब राप्रपामा गयो यो मान्छेले हुन्छ नि अवसर खोज्दै रासोपामा पनि आएको थियो क्या। मैले किन भन्ने भनेर मैले नभनेको हो क्या। यसको इतिवृत्तान्त मलाई सबै मान्छेहरूले अपडेट गराइराखेका हुन्छन् क्या, मेसेजहरू गरिराखेको हुन्छ, जे भए पनि चुनाव जितेर गएको मान्छे हो के बोल्ने भनेर मैले बोलेको थिइनँ क्या। यो मान्छेले हुन्छ नि रासोपामा आउन खोजेको थियो, यसले के मागेको थियो भन्दाखेरिमा सचिवालय सहित अब मलाई चाहिन्छ भनेर यो मान्छेले रासोपामा त्यो ठाउँ खोजेको थियो। रासोपाले त्यो दिन सक्दैनौ, तेरो त्यो योग्यता नै छैन भनिसके पछाडि अनि बल्ल यो मान्छे राप्रपाबाटै चुनाव लडेको हो क्या। होइन भनेदेखि सचिवालय सहित हुन्छ नि अहिले रासोपामा आउन खोजेको थियो क्या। यो मान्छे थाहा छैन भोलि मैले पार्टी खोलेँ, मेरो अलि पार्टी अलि माथि आउला जस्तो त्यो देख्यो यो मान्छेले भनेदेखि नि यो मान्छे मेरै पार्टीमा आउँछ क्या। अवसर खोज्दै हिँड्ने मान्छे हो क्या, अवसरवादी हो क्या। यो मान्छेले बोलेको सुन्नु त, अनि यो मान्छेलाई कारबाही गर्नुपर्छ कि पर्दैन? ल तपाईँहरू आफै भन्नुहोस् ल, जे मन लाग्छ त्यही बोलिदिन्छ यार।
छ तिम्रो दम? आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त, खै कहाँ थियो दम छ तिमीहरूको? सामाजिक सञ्जालमा कराएको छ मान्छेलाई तपाईँको भ्रमित पारेको छ, दुनियाँ गरेको छ।
के छ? हेर आयो अर्को मेरो कथावाला, को आउँछ? वडा अध्यक्ष जितेर आवन, सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको।
यिनीहरूको पार्टीको सांसदहरू सबै यस्तो बोल्दै हिँड्छन् अनि सबै फेरि हुन्छ नि साइबर केस गर्छु रे क्या, कसलाई गर्ने रहेछ खै पनि। अब मैले त त्यस्तो बोलेको छैन, अब गर्ने मान्छेलाई गर्दाखेरिमा हुन्छ। म त भएकै कुरा गर्छु होइन, भएको कुरा गर्दाखेरिमा अब तिमीहरूलाई चित्त दुख्छ, तिमीहरूको मन दुख्छ, पेट पोल्छ भनेदेखि पोलोस्, यस्तै हुन्छ नि। राति अब कुन ब्रान्डको हो खाँदै आऊ बोल, हामी त खाँदैनौँ, हामीलाई थाहा छैन, हामी नखाइकन बोल्छौँ, तिमीहरू खाएर बोल्छौ, फरक यति नै हो है त। के भन्ने यार।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज।